हेलो नमस्ते सबैजनामा। अब एसईई दिएर त सबैजना बसिसक्नु भएको छ। अब एसईईको रिजल्टको बारेमा के कसो छ, कहिले आउँछ, आजको भिडियोमा हामी यही कुरा गर्छौँ कि एसईईको रिजल्टको अपडेटको बारेमा, जुन वैशाखमा आउने रिजल्ट्स हो त्यो के कसो भइरहेछ, कस्तो कपी चेकिङ भएको छ कि छैन, कहिलेसम्म रिजल्ट्स आउने सम्भावना छ, त्यो पुरै टपिकको बारेमा आज हामी कभर गर्छौँ। जुन तपाईँहरूको एसईईको इक्जाम चैत 17 गतेदेखि सुरु भएको थियो, त्यो इक्जाम 27 गतेसम्म सकियो। अब जुन कपी चेक गर्ने, अब पहिलाको भन्दा यो चोटिको फरक छ। अब पहिला कपी चेक भएर एक महिना पछि गएर अनि चेकिङ हुन्थ्यो, तर यो चोटिको नयाँ सरकारको कारणले जुन इक्जाम तपाईँहरूको सेन्टरमा भयो त्यहीँदेखि नै कपी पनि चेकिङ गर्ने काम सुरु भयो। त जुन तपाईँहरूको अब इक्जाम सकियो र साथसाथै तपाईँहरूको कपी चेकिङ काम पनि सकिसकेका छ, लगभग सबै कम्प्लिट भएको छ। रुटिन अफ नेपालले पनि यो पब्लिस गरेको थिए कि कपी चेक गर्ने काम सकियो र रिजल्ट्स कहिलेसम्म आउँछ त? यति छिटो यदि कपी चेकिङ भइसक्यो भने रिजल्ट्स पनि त छिटै आउनु पर्यो। पहिलाको भन्दा असार श्रावणमा गएर त आउँदैन। त रिजल्ट्स कहिले आउँछ भन्दाखेरि तपाईँहरूको रिजल्ट्स आउने कहिले हो त? वैशाखको लास्टसम्ममा भनेको रिजल्ट्स पब्लिस हुन्छ वैशाखको 25 देखि 30 सम्मको। अब अहिले पुरै फिक्स डेट आएको छैन, तर वैशाखको लास्टमा रिजल्ट्स तपाईँहरू के हुन्छ त पब्लिस भइहाल्छ। जब कपी चेकिङ गर्ने काम यति छिटो भयो, जब अरूको सालको तुलनामा 2 महिना लाग्ने काम यहाँ 10 दिनमा सकियो, त रिजल्ट्स पनि छिटै आउनेछ। तर वैशाख लास्टमा तपाईँहरूको रिजल्ट्स आउनेछ। र त्यसपछि जुन नयाँ नयाँ एडमिसन खुल्छ त्यो कहिले खुल्ने हो? अब धेरैले भन्छ कि 3 महिना त बिदा एटलिस्ट हुन्छ, तर त्यो बिदा 3 महिना हुँदैन। एसईईको रिजल्ट्स आउँछ, जति प्लस टू पढ्ने हो र सिटिभिटीतिर पढ्ने हो, सिटिभिटीले पनि फर्म कहिले खोलाउँछ त एसईईको रिजल्ट्स आउने बित्तिकै त्यहाँ पनि फर्म खुल्छ र प्लस टूको पनि केही दिनपछि तर के हुन्छ त तुरन्तै फर्म खुल्छ। जति 11 12 पढ्ने सबैको लागि एसईई रिजल्ट्स आउने बित्तिकै फर्म पनि खुल्छ। त्यसका लागि तपाईँहरू इन्ट्रान्स पनि प्रिपरेसन गर्नु, आफै सेल्फ स्टडी, किनकि इन्ट्रान्स क्लास नि हुँदैन, सेल्फ स्टडी गर्नु पर्यो र टाइम नै छैन। वैशाख लास्ट रिजल्ट्स आउँछ, रिजल्ट्स आउने बित्तिकै के हुन्छ त एडमिसनहरू सबै सुचारू भइहाल्छ। आजदेखि वैशाख 2083 सुरु भइसक्यो। अब यो महिना टाइम मात्र छ, सब थोक फास्ट फास्ट भइरहेछ। त्यसकारण तपाईँहरू इन्ट्रान्स पनि प्रिपरेसन फास्ट फास्ट नै सेल्फ स्टडीमै गर्नु पर्यो। हस्, धन्यवाद।